Radio Nagarik 96.5. We are the voices. We are the voices. Radio Nagarik 96.5. We are the voices. Radio Nagarik.
नागरिक मञ्च। नमस्कार, रेडियो नागरिकको कार्यक्रम नागरिक मञ्चमा यहाँलाई स्वागत छ। म हुँ श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ प्रधानमन्त्री ओलीका प्रमुख राजनीतिक सल्लाहकार एवं नेकपा एमालेका पोलिट ब्युरो सदस्य विष्णु रिमाल। आजको छलफलका लागि मसँग तीनटा मात्र विषयवस्तु छन्। Cake diplomacy of PM Oli, प्रधानमन्त्रीको केक डिप्लोमेसी एउटा, दोस्रो हो क्याबिनेट विस्तार, जहाँ चाहिँ गठबन्धनकै रूपबाट जान खोजेको जस्तो देखिएको छ, यद्यपि पार्टी एकीकृत रूपमा जाँदा किन गठबन्धन संस्कृति। दोस्रो आजको टकिङ पोइन्ट यो हो भने तेस्रो चाहिँ राष्ट्रपतिको निर्वाचन। सबभन्दा पहिला स्वागत छ विष्णु रिमालज्यू यहाँलाई रेडियो नागरिकमा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छु।
हिजो चाहिँ कति पटक केक खानुभयो त मैले कि त्यही थायी समितिको मात्रै भयो?
अनि धेरै साथीहरू आउनुभयो र प्रधानमन्त्रीले मन पराउने मान्छेहरूले केक बोकेर आउनुभयो र केक धेरै साथीहरूले खानुभयो।
त्यहाँ मात्रै हो र साथीहरू मात्रै हो र यहाँ त छिमेकी हाम्रो कुटनीतिज्ञहरू पनि त आउनुभयो नि,
ठिक हो, विभिन्न दलका साथीहरू पनि आउनुभयो, विभिन्न जनताहरू पनि आउनुभयो, समर्थक पनि आउनुभयो, दुईटा मित्र राष्ट्रका त राजदूतै पनि आउनुभयो, विभिन्न साथीहरू आउनुभयो। ठिक हो तपाईँले भन्नुभयो।
उहाँहरूले पनि केक खानुभयो?
केकैको त त्यस्तो रहेन, उहाँहरूले बर्थडे विस गर्नुभयो,
ठिक थियो, बुकी राम्रो लिएर आउनु भएको थियो, फोटोहरू हामीले अनलाइनतर्फ राखेको थिएँ सर मैले पनि।
ल्याउनु भएको थियो। ठिक हो, ठिक।
अब तर यहाँनिर मेरो अब क्वेसन, एउटा क्वेसन के भने प्रधानमन्त्री ओलीले जसरी बर्थडे मनाउनु भयो, मलाई थाहा छ यो बर्थडे मनाउनलाई केकमाथि उहाँको पैसा परेको छैन, शुभचिन्तकहरूले ल्याएका छन् भन्ने पनि लाग्छ।
हजुर हजुर।
त्यसैले एउटा जोक पनि गर्नुभएको थियो, यदि यो साँचो हो कि होइन त्यो तपाईँ पनि हुनुहुन्थ्यो होला, एउटा यो फुटबलको आकृति देखिने केक पनि थियो नि, हावा फुस्काइदिउँ भनेर जोक गर्नुभयो उहाँले।
हाम्रो चाहिँ यो मदन भण्डारी स्पोर्ट्स क्लबको चाहिँ स्पोर्ट्स एकाडेमीका साथीहरूले ल्याउनु भएको केक चाहिँ त्यो थियो, त्यो बेलामा चाहिँ ठट्टा गर्नुभएको हो साथीहरूले। ठिक हो,
ए साँचो हो है त्यो चाहिँ।
ठिक हो।
ल्याउँदाखेरि पनि कस्तो ठ्याक्कै स्पोर्ट्सलाई नै रिप्रेजेन्ट गर्ने गरी
विभिन्न खालको थियो। अब मैले यसलाई जानकारी गरौँ। अब स्पोर्ट्स एकाडेमीका साथीहरूले फुटबलको आकृति बनाएर ल्याउनु भयो, कतिपय साथीहरूले नाम लेखेर ल्याउनु भयो। एउटा अर्को तपाईँलाई अर्को पनि बताइदिन्छु मैले। र अन्तिम केक भनेको चाहिँ कान्तिपुरले आफ्नो 25औँ वर्षगाँठ मनाएको उपलक्ष्यमा बनाएको केक पठाएको थियो, त्यो पनि उहाँहरूले काट्नुभयो। त्यो हिसाबले अन्तिम केक चाहिँ 9:30 बजे हो रातिको।
ए थुप्रै पो भएको छ नि त, मैले लिस्ट गरेको भन्दा तपाईँले थपिदिनु भयो, thank you so very much.
धेरै भयो, मैले अन्तिमै थपिदिइहालेँ नि।
हजुर हजुर।
हजुर।
तर जे जस्तो छ, यद्यपि हिजो दिउँसो पखको म एउटा चर्चा तपाईँहरूलाई सुझावको रूपमा लिनुभए पनि हुन्छ, मलाई थाहा छ तपाईँले यो ग्रहण गर्नुहुन्छ। जसरी यो पछिल्लो समयमा बर्थडे मनाउने संस्कृति आइरहेको छ, त्यसमा चाहिँ एमालेको विगत हेर्दाखेरि अलिक वर्गीय रूपान्तरण हुँदै गएको हो भन्ठान्दैछन् मान्छेहरू, तपाईँ के भन्नुहुन्छ?
यसलाई वर्गीय रूपान्तरण भन्नुभन्दा पनि मलाई के लाग्छ भने बर्थडे संस्कृति हाम्रो पहिला छुट्टै तरिकाले मनाउने चलन हुन्थ्यो नि त। नेपाली समाजमा धार्मिक हिसाबले बर्थडे मनाउने चलन हुन्थ्यो पहिला, तिथि हेरेर गर्ने, त्यसपछि टिकाटाला गर्ने जस्तो कुरा हुन्थे। त्यो मान्छेले धेरै ध्यान दिँदैन थियो, महत्त्व दिँदैन थिए। अहिले पनि हाम्रो कतिपय कम्युनिटीहरूमा, जस्तो काठमाडौँमा भन्नुहुन्छ भने नेवार समुदायमा सामान्यतया चाहिँ अब कुखुराको फुलको सगुन दिएर, अन्डाको सगुन दिएर टिका लगाएर गर्ने चलन छ। अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा जसरी चाहिँ बर्थडे मनाउँदाखेरि केक राख्ने, केकमा केक काट्ने जस्तो चलन आयो, त्यो रूपान्तरित चाहिँ त्यो मात्रै भएको हो।
तर एमालेको पार्टी कमिटीमा रहेका साथीहरूले, स्वयं नेताहरूले पनि यसलाई धेरै महत्त्व चाहिँ दिने गर्नुभएको होइन। तर के गर्नुहुन्छ तपाईँले, नेताहरूको एउटा चाहिँ हाइट बढ्दै गएपछि समर्थकहरू चाहिँ आफै आफै आफ आउने हुँदो रहेछ, रोकेर नरोकिने। जस्तो सामान्यतया प्रधानमन्त्रीको चाहिँ निजी निवासमा त्यो ठुलो भिड लैजानुपर्ने आवश्यकता चाहिँ हुँदैन थियो, त्यो गर्न चाहना पनि होइन हाम्रो लागि। अब रोक्ने हो भने तपाईँले कि पार्टी कार्यालयमा गएर खुला ठाउँमा गएर बसिदिनु पर्थ्यो, त्यो पनि सेक्युरिटीको हिसाबले सम्भव नहुने, त्यो हिसाबले गर्दा प्रधानमन्त्रीलाई खोल्नु परेको स्थिति आएको हो। अब यसमा एउटा हाम्रो पार्टीमा उही हाइटका विभिन्न नेताहरू हुनुहुन्छ, यद्यपि अब विभिन्न पदमा हुनुहुन्छ। एउटा नेतालाई सम्मान गरिसकेपछि अर्को नेतालाई नगर्दा मजा आउँदैन भने ठान्नुहुन्छ कार्यकर्ता समर्थकहरूले, भलै सङ्ख्या तलमाथि होला। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ यो बर्थडे संस्कृति नयाँ ढङ्गले अगाडि जान खोजेको हो कि यसमा चाहिँ अलिकति विसङ्गति पो आउने हो कि भन्ने चिन्ता हुनु स्वाभाविक जस्तो लाग्छ मलाई।
होइन, अहिले ओलीजीकोमा अलि ज्यादा देखेको हुँ है मैले। अब सँगसँगै हेर्नुहुन्छ भने पूर्व प्रधानमन्त्री भइसक्नुभएका झलनाथ खनालजीकोमा देखिएन, माधव नेपालकोमा देखिएन, एमालेकै तुलना गर्ने हो भने।
होइन, मैले त्यसरी त तुलना पनि गर्न मिल्दैन। विष्णु रिमालको झन् हुँदै हुँदैन नि त। त्यसरी जाने हो भने विष्णु रिमाललाई हेरेर त तपाईँले एमालेमा चाहिँ बर्थडे मनाइँदै मनाइँदैन भनेर भन्न मिलेन नि त। नेताहरूको आफ्नै तरिका छ। अहिलेको सम्माननीय प्रधानमन्त्रीजीको एमाले विरुद्धमा मात्रै होइन।
ठिक छ, यो इन्डिभिजुअलमै रहन दिउँ, यसलाई पार्टीकरण मैले गरिनँ।
हजुर हजुर हजुर,
यद्यपि पार्टी अध्यक्ष प्रधानमन्त्री भएको हुनाले यो चर्चाको विषय अवश्य नै हो, यसमा चाहिँ यति छलफल हुनु चाहिँ जरुरी पनि लाग्छ।
ठिक हो, म यसमा असहमति नै जनाउँदिनँ। र एक ढङ्गको नेताहरूको क्रेजको सँगसँगै यस्तो आउँछ नै, त्यसलाई हामीले उपयुक्त तरिकाले व्यवस्थित पनि गर्नुपर्छ र यसमा विकृति आउन दिनु पनि हुँदैन, भड्किलो बनाउन दिनु पनि हुँदैन। ठिक हो तपाईँको कुरा,
अब म दोस्रोमा गएँ। यहाँ यसमा तपाईँले अरू केही भन्नु छ? छैन है?
केही पनि छैन। किनभने कुनै पनि परम्परा संस्कार मनाउँदाखेरि जनतालाई नै अप्ठ्यारो लाग्ने, समाजलाई नै अप्ठ्यारो हुने काम त हामीले गर्नु हुँदैन। र त्यसमाथि पनि सिनियर पोस्टमा रहेका, राजकीय पोस्टमा रहेकाहरूले त रोल मोडलको काम गर्नुपर्छ। त्यसमा मैले अरू धेरै भन्नु आवश्यक छैन।
ठिक छ, होइन, बडाले जो गर्छ बन्छ संस्कार भन्ने हाम्रो लेखनाथ पौडेलले लेखिसकेको कुरामा पनि छ।
ठिक हो, ठिक ठिक हो।
अघि छुस्स छुनुभयो यहाँले, ससुराले त अब नेवार कम्युनिटी हाम्रो प्रधानमन्त्रीको त्यो अन्डाको तिरको यताउता देखिएन हिजो, त्यताको पनि यो बर्थडे विशिष्टता थियो कि
उहाँ चाहिँ फेरि होइन, उहाँले यो चाहिँ फेरि उहाँ यो जातपात धर्म यस्तो उतो
नै? नै भएन। अब हाम्रो फर्स्ट
त्यो मान्नुहुन्न र फेरि उहाँको परिवारै पनि त्यस्तै छ र हामी यो कम्युनिटी
राधिका म्याडम सँगै हुनुहुन्थ्यो नि त थाई समितिको केक काट्दाखेरि त फोटोबाट है त्यो चाहिँ
ठिकै हो, त्यस्तो केही पनि भएन, त्यस्तो केही पनि भएन। अब अर्को भनौँ न, 2 वर्ष अगाडि त म प्रधानमन्त्री केपी ओलीसित आजकै दिन, हिजोकै दिन चाहिँ भारतको राजकीय भ्रमणमा थिएँ। त्यहाँ त मोदीजीले छुट्टै अब विशेषै केकहरू पठाउनु भएको थियो, त्यो पनि चर्चाकै विषय भएको थियो नि गएको साल पनि। त्यस कारणले गर्दा त्यो अवसर मिलेको छ कि उहाँलाई अवसर मिलेको छ, त्यो अवसर मिलेको कारणले यस्तो हुन गएको हो।
बिल्कुल, त्यहाँको पनि फेरि राष्ट्रपति निवासमा। या तपाईँले धेरै इन्फर्मेसन इन्क्लुड गरिदिनु भयो। अब दोस्रो प्रसङ्गमा जम्प गरौँ है हामी।
ठिक छ,
अब राजनीतिक विषयवस्तु नै भयो। म अलिकति पृष्ठभूमिमा एक दुईवटा तर्क भन्छु अनि पछाडि तपाईँले पिकअप गर्नुहोस् है यो विषयलाई।
ठिक छ,
जसरी नेपाली कङ्ग्रेसले सत्ता ह्यान्डओभर गर्न ढिलाइ गर्यो, यो बिचको झन्डै झन्डै 2 महिनाको अवधिमा चाहिँ वर्कआउट गरिसकेको होला नेकपा एमाले र माओवादीले भन्ने लागेको थियो। तर त्यो अपेक्षा विपरीत यो क्याबिनेट विस्तारका लागि धेरै समय लिन लागेको जस्तो देखिएको छ। शुक्रबार मात्रै भएको स्थायी समिति बैठकले बल्ल प्रधानमन्त्रीलाई स्वतन्त्र हिसाबले निर्णय गर्नलाई बाटो खुला गरिदिएको छ। यही स्थिति छ माओवादी केन्द्रको तर्फ पनि। र सँगसँगै बीचमा मधेस केन्द्रित दलहरू, मूलत उपेन्द्र यादवले नेतृत्व गर्नुभएको दलसँगै यहाँहरूको सरकारमा सहभागिताका लागि वार्ता भइरहेका समाचारहरू सार्वजनिक भइरहेका छन्। अब यहाँनिरको टकिङ पोइन्टमा दुईटा मात्रै कुरा, ढिलाइ किन गर्दै हुनुहुन्छ, यति जागरुक भएको यो 2 महिनासम्ममा के वर्कआउट गर्नुभयो, यो समय त बनाउने हो भनेर तपाईँले अघिल्लो अन्तर्वार्तामा मसँग बोल्नु भएको थियो। पार्टीहरूले त्यहाँनिर त्यति ध्यान दिएका रहन्छन् भन्ने लाग्यो।
ठिक हो तपाईँ। होइन, तपाईँको तर्कमा मेरो असहमति धेरै रहने कुरै भएन यसमा। र 2 महिनाको अवधि भनेको हामी एउटा मूल विषयमा चाहिँ बहसमा केन्द्रित भयौँ। अहिले गठबन्धनको रूपमा अगाडि जाने अथवा चाहिँ एकीकरण गरेर जाने, यो दुईटा विषयले चाहिँ अलिकति बहस पायो। र केही अब छोयाफाया नमिल्ने भन्छन् नि नेपाली भाषामा, छोयाफाया नमिलेका विषयहरू मिलाउनको लागि दुईटा पार्टीका नेताहरू लामो समय बिताउनु पर्ने भयो। त्यसपछि अब हुन त अब यो धेरै शङ्का गरेर नहुने होइन, हामीलाई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले कसरी र कहिले सत्ता छोड्नुहुन्छ भन्ने पनि दुविधा रह्यो, किनभने एक एक बखेडा मचाउँदै सत्ता लम्ब्याउने काम हुन गयो। त्यसले गर्दाखेरि जब सत्ता नै सिटै खाली छैन भने के बित्या छ जस्तो पनि हुन गयो हामीहरूलाई। त्यसले गर्दाखेरि पहिलो त गठबन्धनको हिसाबले जाने भने एउटा विधिमा सहमति हुने हो र एकीकरणको हिसाबले जाँदा अर्को हिसाबले जाने भन्ने नै सहमति थियो।
यहाँलाई म स्मरण गर्न चाहन्छु, असोजको 17 गतेको संयुक्त विज्ञप्तिमा हामीले एउटा शब्द प्रयोग गरेका छौँ, माओवादी पृष्ठभूमि र एमाले पृष्ठभूमि 40-60 त्यो पहिला चुनाव लड्ने बेलामा र त्यही अनुसार चाहिँ पछिसम्म जाने भनेर लेखेका छौँ र पार्टी एकीकरण गर्ने भनेका थियौँ। त्यतिखेरको स्पिड पनि भइहाल्यो, एकीकरण हुन्छ त्यस हिसाबले एउटा विधिमा जाने, होइन भने 40-60 को पहिलाको चाहिँ अब चुनावको हिसाबको त्यो फर्मुलालाई चाहिँ फलो गर्दै जाने भन्ने हिसाबको चाहिँ समझदारी र लिखतै त्यो रहेको थियो। त्यसले गर्दाखेरि हामी कुन मोडेलमा जान्छौँ भन्नेमा चाहिँ त्यसलाई निष्कर्षमा पुर्याउन अलिकति समय लाग्यो र यहाँलाई थाहा छ कि फागुन 7 गतेको दिन चाहिँ हामीले एउटा सम्झौता नै गरेर अब चाहिँ एकीकरण गरेर जाने र एकीकरणको कानुनी प्रक्रियालाई ख्याल गरेर टुङ्गोमा पुग्ने भन्ने भयौँ। अब एकीकरणको टुङ्गो नपुगेसम्म त फेरि पनि दुईवटा पार्टी जिउँदो नै रहे, नम्बर 1। नम्बर 2 के पनि रह्यो भन्दाखेरि चाहिँ त्यसमा पृष्ठभूमि र चाहिँ कोही पनि तलमाथि परेको मन दुख्ने काम नहोस् भन्ने हिसाबले सोध्नुपर्ने भयो। त्यो संवेदनशीलतालाई हेर्दै जाँदाखेरि हामी चाहिँ अलिकति पहिलो पाटो राजनीतिक पाटोमा अल्झ्यौँ। त्यसले गर्दाखेरि हाम्रा शुभेच्छुकहरू, मिडियामा रहनुभएका तपाईँहरू जस्ता साथीहरूको चाँडो होस्, काममा तुरन्त लागिहालोस् सरकार भन्नेलाई चाहिँ अलिअलि ढिलो गरे जस्तो देखियो। दोस्रो पाटो के भयो भन्दाखेरि चाहिँ हामीले मन्त्रालय कतिवटा बनाउने भन्नेमा पनि अब ब्युरोक्रेसीले त फर्मल नभएसम्म त ह्यान्डओभर त केही पनि गर्दैन नि त। तत्कालीन प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको ब्युरोक्रेसीले आफ्नो तरिकाको एउटा गृह कार्य गर्यो होला, जाने सरकारले यति गर भनेर भन्नलाई उहाँहरूलाई नै अब धेरै जाँगर लागेन, आफूले गर्ने होइन भन्ने भयो, चेन्ज हुन सक्छ भन्ने भयो। आउने सरकारले फर्मल्ली काम गर्नको लागि त एउटा स्थितिमा जानुपर्ने भयो। जुन दिन प्रधानमन्त्री नियुक्ति हुनुभयो केपी शर्मा ओली, त्यो दिनबाट चाहिँ हाम्रो चाहिँ कर्मचारी तन्त्रले आफूले गरेको गृह कार्य अनि बुझाउन थाल्यो। त्यसले गर्दाखेरि अहिले हामी के दुविधामा पऱ्यौँ फेरि भन्दाखेरि मन्त्रालयलाई पुनर्सङ्गठित गरेर जाने अथवा चाहिँ मन्त्रालयको प्याकेज मिलाएर मन्त्री नियुक्ति गर्ने भन्नेमा अलिकति चाहिँ हामी दुविधामा पनि रह्यौँ र पछि गएपछि हामीले यसलाई ढिलो नगरौँ, तुरन्तै मन्त्री मण्डल बन्न अगाडि नै मन्त्रालयलाई चाहिँ संयोजन गर्ने काम टुङ्ग्यौँ भन्नेमा पुग्यौँ। हिजोको मन्त्री परिषदले त्यसलाई पनि टुङ्ग्यायो। अब यसपछि अब हाम्रो कति कति मन्त्रालयमा कुन कुन पृष्ठभूमिका साथी रहने भने टुङ्ग्याउनु परेको थियो, त्यो हिजो मन्त्रालय टुङ्ग्याउनु अगाडि नै एक ढङ्गले मोटामोटी सहमति भएको कारणले गर्दा र अहिले यहाँले नै भन्नुभयो पृष्ठभूमिमा कि एमाले आफ्नो स्थायी समितिको बैठक बस्नु पर्थ्यो, त्यो बैठक बसेर जिम्मेवारी कसले चाहिँ मन्त्री छानी दिनु पर्थ्यो, अध्यक्षलाई जिम्मा दिने भनेर निर्णय गर्यो प्रधानमन्त्रीज्यूलाई। त्यसै गरी माओवादी केन्द्रले 3 सदस्य एउटा टिम बनाएको छ, त्यसको लिड चाहिँ कमरेड प्रचण्डले गर्नुभएको छ। यो कुरा टुङ्गिसकेपछि अवस्थामा चाहिँ अब अहिले अब मन्त्रीमण्डल छान्नलाई गाह्रो भएन। अब भोलिबाट कामहरू फटाफट अगाडि जान्छन्, गुनासो रहँदैनन्।
हजुर,
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र मसँग हुनुहुन्छ प्रधानमन्त्री ओलीका प्रमुख राजनीतिक सल्लाहकार, उहाँको पनि यो दोस्रो इनिङ हो, विष्णु रिमाल हुनुहुन्छ यो जिम्मेवारीमा। यहाँले पृष्ठभूमिसहित राम्रो व्याख्या गरेर भन्नुभयो। अब म अलि चड्के क्वेसन सोध्छु, भोलि पर्सि कहिले विस्तार?
ठिक छ, सम्भवतः भोलि नै पनि हुनसक्छ, किनभने हामीले हिजो नै पनि गर्न सकिन्छ कि भन्ने आशंका थियो, साथीहरूको चाहिँ अपेक्षा थियो भनौँ न, आशंका नभनौँ अपेक्षा थियो र हिजो त हुन सक्ने सम्भावना मैले देखिरहेको थिइनँ र मिडियाका साथीहरूलाई त मैले आज हुन सक्ने सम्भावना देख्दिनँ भनेर नै भनेको थिएँ। अब आज दिनभरि अलिअलि गृह कार्य हुन्छ हाम्रो तर्फबाट, हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो दलका नेताहरूसित बसेर कुराकानी नै गर्नुहोला, वान टु वान पनि कुराकानी गर्नुहोला, त्यो समझदारी बनाउने कुरा आउँछ। सम्भवतः आजै कमरेड प्रचण्डसित पनि उहाँको केही छलफल हुन्छ। यो दुईवटा छलफल टुङ्गिसकेपछि त भोलि बेलुकासम्ममा त सम्भवतः सरकार बन्ला। अब
कम्तीमा पनि दुईटा पार्टीको उपेन्द्रजीसँगको कुरा के भइरहेको छ?
उपेन्द्रजी लगायतका अरू दलहरूलाई पनि हामीले चाहिँ आमन्त्रण गरेका छौँ, आउनुहोस् जोइन गर्नुहोस् भनेका छौँ र त्यो जो जसले विस गर्नुहुन्छ सद्भाव देखाएर जानुहुन्छ जाने हो। तर एउटा कुरा मैले फेरि स्पष्ट पार्नुपर्छ, अहिले हामीलाई प्रश्न सोध्ने तपाईँहरू जस्ता साथीहरूको पनि माइन्डसेट र चाहिँ अरूहरूको पनि बुझाइ के रहिरहेको छ भने पहिलेकै जस्तो अब इक्वेसन मिलाउनुको लागि, अब जोड घटाउ मिलाउनुको लागि शर्तबन्दीहरू र चाहिँ मन्त्रालय त्यो हिसाबले फ्रेगमेन्टेसन गरेर जानुपर्ने कुराहरू भन्ने जस्तो माइन्डसेट छ। यतिखेर चाहिँ सरकारमा सजिलो के रहिरहेको छ भने सरकारमा समर्थनको लागि सङ्ख्या पुर्याउनुको लागि धेरै गृह कार्य गर्नु परिरहेको स्थिति छैन। त्यसो हुँदाखेरि हामीले एउटा शर्त प्रयोग गरे, शब्द प्रयोग गरेका छौँ सबै दललाई, सुखी नेपाली समृद्ध नेपालको साझा एजेन्डामा हामी सहमत हुन सक्छौँ, सँगै काम गरौँ भनेका छौँ। त्यसमा उपेन्द्रजीहरूले हामी सँगै काम गर्न सक्दैनौँ भन्नुभएको छैन। त्यसो हुँदाखेरि त्यो सकारात्मक कुरा भइहाल्यो। अब सद्भावको हिसाबले हेर्ने भने पनि वाम गठबन्धनले 2 नम्बर प्रदेशको मुख्यमन्त्रीलाई निशर्त समर्थन गरिदिएको छ होइन। यद्यपि हामी सरकारको पार्ट होइनौँ, त्यहाँ हामीले त्यसलाई विरोध गरेन, समर्थन गऱ्यौँ, समर्थनमा मौन गरेन, भोटै हालेर गऱ्यौँ।
त्यो हिसाबले गरेका छौँ। अब अङ्ग्रेजी शब्द मोस्ट लाइकली भन्ने प्रयोग गर्ने हो भने नेपाली कङ्ग्रेस बाहेक होइन, नेपाली कङ्ग्रेस बाहेक अरू कुनै पनि दललाई चाहिँ सरकारमा जोइन गर्न अप्ठ्यारो छैन जस्तो लाग्छ। त्यही हिसाबले सम्भावना जम्मै छन्।
होइन, ठिक छ, त्यो शर्त पहिलाको जस्तो गरी सङ्ख्या पुर्याउनको लागि त्यो बाध्यात्मक अवस्था पनि रहेन। यद्यपि अहिले बढाउने हो भने 2/3 सम्मको लागि पुर्याउनको लागि अर्को एउटा मात्रै रहेको हो, तर त्यसमा चाहिँ त्यति धेरै कन्डिसनल भएर अथवा कन्डिसन
दुई तिहाईको पनि त्यति धेरै उत्पादको चाहिँ आवश्यकता पनि परेन, किनभने हामीले संविधान संशोधन केही उत्पाद गर्नु छैन नि त। अहिलेको संविधानले गर्न दिने कामहरूलाई गर्न गाह्रो भएन। हामीले साझा रूपमा अप्ठ्यारो पर्यो भन्ने महसुस गऱ्यौँ भने त देश विकासको मामिलामा त नेपाली कङ्ग्रेसले नै समर्थन गराउन पर्ने कारणै आउँदैन, त्यो त अब हामी गइ नै हालौँला। त्यस कारण दुई तिहाईको स्वादमा अब एकदम दुई तिहाई ल्याउँ उत्पाद गरौँ भन्ने हिसाबले पनि दौडिनु पर्ने जरुरी हुन्छ।
नै अहिले त्यो हिसाबबाट हेर्दा धेरै अनुकूल अवस्था हो। योभन्दा अघिल्लो कार्यकालमा जति प्रतिकूलता थियो प्रधानमन्त्री ओलीका लागि, यो चाहिँ अहिले धेरै नै अनुकूल अवस्था हो। अब एउटा प्रश्न उठ्छ, पार्टी एकीकृत हुँदै गर्दाखेरि यो अहिले यहाँले अगाडि एउटा शब्द प्रयोग गरेर निवेदन गरिसक्नु भएको छ, यद्यपि मैले सोध्न खोज्दैछु, माओवादी केन्द्रसँग जुन चाहिँ कानुनी प्रक्रियाका लागि अहिले छुट्टा छुट्टै रूपमा बढिरहेको छौँ, एकीकृत भइहालेर पनि एउटै पार्टी बनिहालेको अवस्था नरहेको हुनाले भन्नुभएको छ यहाँले अघि,
हजुर,
तैपनि भागभन्डाको रेसियो मिलाउँदाखेरि यो किन गरिरहेको, त्यो स्पिडमा अझै पनि कता कता चिरिहाल्छ कि एकीकृत हुँदैन कि भन्ने आशंकालाई त्यसले ठाउँ दिएको छ।
त्योभन्दा पनि यसरी बुझ्नु जरुरी हुन्छ होला। दुवै पार्टीको चाहिँ मनोविज्ञानलाई चाहिँ हामीले चाहिँ समेट्नुपर्छ। एकीकरण गर्ने भनेको मनोविज्ञानलाई समेट्नु पनि हो होइन। अब योग्यहरू राख्ने भनेर भन्दाखेरि एमाले आफ्नो कोही पनि नेता कार्यकर्तालाई अयोग्य ठान्दै ठान्दैन, जम्मै एमाले भर्नुपर्ने भयो। र अर्को साइडबाट आउनुभएका साथीहरूले त त्यसो भए त हामी त के रह्यौँ र हरायौँ भन्ने जस्तो फिल हुने कुरा रह्यो। अनि माओवादी केन्द्रले पनि योग्यताको र दक्षताको कुरा गर्दा आफूसित रहेका कुनै पनि नेता कार्यकर्ता अयोग्य ठान्दै ठान्दैन उसले। त्यस कारणले गर्दा हामी त यसै पनि योग्य, पहिला पनि त धेरै नै भोट ल्याएर जितेको हो 64 सालमा भन्ने उहाँहरूको पनि तर्क रहने भयो। त्यसमा बहस गर्न थाल्ने हो भने त हामी एकताको बाटोमा पुग्दै पुग्दैनौँ, विभाजनको मात्रै खाडल कोर्ने भयो। त्यस कारणले गर्दाखेरि मेरो आफ्नो बुझाइमा चाहिँ एकताको एउटा शर्त के हुन्छ भने अहम भन्छौँ नि हामी, अङ्ग्रेजीमा इगो भन्छौँ होइन, नेपालीमा अहम भन्छौँ। अहमको व्यवस्थापन पनि हो। मान्छे भइसकेपछि मानिसहरूमा अहम आउँछ, त्यो नआउनु पर्ने कुरा होला। कतिपय कुरामा चाहिँ अभिमान आउँछ, त्यो अभिमान पनि नआउनु पर्ने कुरा होला। त्यसलाई सम्बोधन गर्नको लागि पनि कुनै पनि ठाउँबाट पाल्न पर्ने किसिमले चाहिँ हामीले अगाडि जानुपर्ने हुन्छ। यो सरकार सरकार मात्रै बन्दै छैन, हामीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकीकरण पनि गर्दैछौँ र कम्युनिस्ट आन्दोलन एकीकरण गर्नको लागि निजी व्यक्ति र हाम्रा कतिपय साथीहरूको पदलाई महत्त्व दिनुपर्ने र अगाडि राख्नुपर्ने जरुरी हुँदैन भन्ने नै हामीहरूको बुझाइ हो। यो दुवै बुझाइको कारणले गर्दाखेरि एउटा सङ्ख्यामा माओवादी पृष्ठभूमिका साथीहरू आउनुहोस्, त्यसमा कम्पिटेन्ट नै आउनुहोस् र जिम्मेवार साथीहरू नै आउनुहोस्। अर्कोमा एमाले पृष्ठभूमिका नेताहरू आउनुहोस्, साथीहरू आउनुहोस्। त्यसो गर्दाखेरि दुवैतिर रहेका नेता कार्यकर्ताहरूलाई चाहिँ म चाहिँ ठगेँ कि, एकीकरणबाट म हराएँ कि, बेपत्ता भएँ कि भन्ने सोध्नुपर्ने स्थिति हुँदैन भन्ने नै एउटा चाहिँ मनोविज्ञानको कुरो हो, अरू कारणले होइन। यो जस्तो 40-60 पार्टी फुटाउने नफुटाउने, त्यो हिसाब मिलाउने, इक्वेसन मिलाउने भन्ने चाहिँ अब सहज सतहमा निकालिने तर्क र निष्कर्ष मात्रै हुन्। मेरो आफ्नो बुझाइमा चाहिँ यो मनोविज्ञानको एकीकरण हो। मनोविज्ञानको एकीकरण गर्नलाई यो जरुरी पनि हुन्छ।
होइन, मनोविज्ञान पनि कुन आधारमा गएर गरौँ भन्नेमा कन्फ्युज भयो क्या विष्णु सर म त। तपाईँले यो बोल्दै गर्दाखेरि तपाईँहरूको 28 सालदेखिको हिस्ट्रीमा रिकल गरिरहेको छु र सँगसँगै इमिडिएट पास्ट हिस्ट्री माओवादीको सम्झिरहेको छु।
हजुर,
अब मनोविज्ञान कहाँ कहाँ
यसमा म तपाईँको कुरा काटौँ मैले। यसमा चाहिँ के बुझ्नुपर्छ भने एमाले धार र माओवादी धारको चाहिँ अङ्ग्रेजी शब्द स्कुलिङ भन्ने हो भने स्कुलिङ चाहिँ पृथक छ। हामीहरूले जति पनि पार्टीहरू बिचसित एकता गर्दै आयौँ विगतमा, त्यसमा चाहिँ केन्द्रीय कमिटीहरू हुन्छ नि पार्टीका, त ती केन्द्रीय कमिटी सबै मिसाएर अनि सबैलाई जति बढी पद आउँछ त्यो पनि मिसाएर बराबर गर्दै जाने विधि कहिले पनि निकालेनौँ। एमालेको 28 सालदेखि तपाईँले 31 सालमा कोके भन्दा, त्यसपछि एमाले भन्दा, त्यसपछि गएपछि यो जम्मै भन्दाखेरि नि माले र एमाले बनुन्जेलसम्म हामीले हो हामी जम्मैमा के गरेका छौँ भने एउटा फर्मुला बनाएको छौँ कि एमाले साइडमा चाहिँ हामीले एउटा नम्बरभन्दा म्याजिक नम्बरभन्दा दायाँ बायाँ नजाने गरी केन्द्रीय कमिटी बनाउने र मातहत कमिटी बनाउने।
चौमा भन्दा मालेको, मार्क्सवादीको, एमाले, फेरि एमाले माले।
त्यसो गर्दा माथिल्लो पदमा रहेका साथीहरूको पनि घटुवा जस्तो हुन जाने स्थिति बन्दै आयो। तपाईँले सम्झिनुभयो भने 47 सालमा माले र मार्क्सवादी एकता गर्दाखेरि हाम्रा कतिपय सिनियर नेताहरूले पनि पार्टी छोड्छु भनेर रिसाउनु भएको थियो। उहाँहरू केन्द्रीय कमिटी रहेकोहरू उपत्यका कमिटी घटुवा पनि हुनुभएको थियो। घटुवा नभनौँ, त्यो व्यवस्थापन गर्दा तल्लो तहमा बस्नुपर्ने स्थिति भएको थियो। स्वयं अहिलेको हाम्रो उपाध्यक्ष अष्टलक्ष्मी शाक्य पनि पहिला केन्द्रीय कमिटी हुनुभएको तल झर्नु भएको थियो, प्रदीप नेपाल तल झर्नु भएको थियो। त्यसले एउटा चाहिँ तरङ्ग पनि पैदा गरेको थियो। पछि त्यसलाई हामीले व्यवस्थापन गर्नु पर्यो, उहाँहरू तल्लो कमिटीमा रहेर काम गर्नुभयो।
माओवादी पार्टीले चाहिँ के गर्दै आएको छ विगतदेखि नै भने एकीकरण हुनासाथ दुईटा पार्टी एकीकरणमा त्यसको दुवै केन्द्रीय कमिटी मिसाएर एउटै केन्द्रीय कमिटी बनाउने, कोही पनि तलमाथि नगर्ने, त्यस्तो गर्दै आएको छ। यद्यपि कमरेड प्रचण्डले कतिपय सन्दर्भमा आफ्ना विभिन्न तहका मान्छेले घटुवा पनि गर्नुभएको छ, त्यो अर्को बोल्ड डिसिजन पनि लिनुभएको छ। तर अहिले हेर्नुभयो भने उहाँहरूको माओवादी केन्द्रमा 4000को हाराहारीमा रहेको केन्द्रीय कमिटी भन्ने जुन छ नि, त्यो चाहिँ पछिल्लो कालमा उहाँहरूले प्र्याक्टिस गर्दै आउनुभएको एकताको लागि जम्मालाई मिसाउँदै जाउँ, महाधिवेशनपछि मिलाउँला भन्ने हिसाबले जाँदै गएको स्थिति हो। अब हामी के मतमा छौँ भने एकीकरण महाधिवेशनबाट छटनी गर्ने भनेको त विभाजन ल्याउनु हो भन्ने मत राख्छौँ हामीहरू। अगाडि नै म्यानेज गर्दै जानुपर्छ। महाधिवेशनहरू भनेको त एक ढङ्गले त्यसलाई एप्रुभ गर्ने, प्रमाणित गर्ने, उत्सव मनाउने जस्तो हो, त्यसरी जानुपर्छ भन्ने छौँ। त्यसले गर्दा टाइम लिएको हो। त्यसै कारणले गर्दा अहिले यहाँले उठाउनु भयो नि, फेरि पनि कुन आधारमा किन 30 40 60 70 यस्तो यस्तो किन गर्ने भन्ने कुरो चाहिँ हामीले चाहिँ के फर्मुला अपनाउनु खोज्यौँ भने एउटा जादुमय नम्बर तोकौँ, त्यो नम्बरभित्र चाहिँ दुवैतिरका नेताहरू अट्ने किसिमको विधिमा जाउँ भन्ने किसिमको कुरा।
होइन, यो जादुमय नम्बर निकाल्दाखेरि पनि अब फेरि तपाईँले आफै रेफरेन्स दिइरहनु भएको छ, उता 4000 छ, तपाईँहरूको लिमिटेड नम्बरमा मोस्ट डेमोक्रेटिक पार्टी पनि भन्ने गर्छौँ हामी, पिरियडिक इलेक्सनसहित आउनुभएको छ यहाँहरू पार्टी युनिटकोमा। म्याजिक नम्बर तय गर्दा कतिसम्म पुग्ला हो? अब सेन्ट्रल कमिटीबाटै जाउँ न त।
हामी के पक्षमा छौँ भने अब हामीलाई नेताहरूले बोल्नु भएको छैन होइन। मूल रूपमा त कमरेड प्रचण्ड र सम्माननीय प्रधानमन्त्री केपी ओलीले नबोलेसम्म अहिले थाहा पाइँदैन धेरै कुराहरू, किनभने एकता संयोजन समितिले उहाँहरू दुईजनालाई बाहिर धेरै नबोल्नलाई नै आग्रह गरेको छ र उहाँहरूले नै मुख बन्दै गर्नुभएको छ र निर्णय भएपछि मात्रै बोल्दै आइरहनु भएको छ। तपाईँले हेर्नु भने अस्ति 3 सदस्यीय मन्त्रीमण्डल बन्दा पनि अन्तिम समयसम्म कसैलाई थाहा नै थिएन नि त। त्यो तरिकाको अहिले चाहिँ गोपनीयतालाई अपनाएको छ।
त्यो गर्दा धेरै बिगारिदिनु भयो नि तपाईँले। अनुमानकारिता, यो पत्रकारिता अनुमानकारितामा व्यापकै फर्स्ट आयो, साँच्चै हो भने।
त्यस्तो पनि भयो होइन। त्यस कारणले गर्दा अहिले अलिकति टाइटै गरिएको हो। हामीले चाहिँ के भनिरहेका छौँ भने 2 अङ्कभन्दा माथि नजाओस् केन्द्रीय कमिटी। जस्तो म आफै पोलिट ब्युरोमा छु, म घटोमा हुन्छु भने पनि त्यही ठुलो कुरा भएन, किनभने पार्टी बलियो भयो भने त साधारण सदस्य भएर धेरै काम गर्न सकिन्छ। पार्टी कमजोर भयो भने म पोलिट ब्युरो होइन स्थायी समितिमा पुगेँ भने केही हुनेवाला छैन। मैले पनि त्यही भनिरहेको छु, अरू साथीहरूले पनि त्यही भनिरहनु भएको छ, पदाधिकारीहरूले पनि त्यही भनिरहनु भएको छ। यो चाहिँ दुवै नेताहरूको लागि हाम्रो तर्फबाट दिएको बल हो।
त्यसो भए यसो गरौँ न त, म ल्याउँछु है त नम्बर। अब दुई डबल डिजिट भन्दाखेरि म्याक्सिमम् 99 भयो
हजुर हजुर हजुर,
होइन र? अब यहाँले स्थायी समिति, स्ट्यान्डिङ कमिटी, पोलिट ब्युरो जे भने पनि अहिले अब त्यसलाई कहीँ कति 30-31 को हाराहारीमा 1/3 त चाहियो,
त्यही हो। हजुर हजुर हजुर।
त्यही होला होइन? अनि त्यस पछाडि हाइकमान्ड भनेको त अब 3, 4, 5 अब
स्थायी समितिमा चाहिँ हामी त्यस्तो 1/3 यताउति हिसाब गर्दैनौँ सामान्यतया, चलन त्यो छैन छन् चाहिँ होइन।
हजुर
अब माथिबाट जाँदा एउटा सङ्ख्या हुन्छ, तलबाट जाँदा अर्को सङ्ख्या होला, त्यही नै
नै माथिबाट त अब दुईवटा मोरलेस देखियो, सह अध्यक्ष रहने भनेर एक किसिमको अब अन्डरस्ट्यान्डिङ पनि आयो।
हो। पदाधिकारी धेरैको परिकल्पना गरेका छैनौँ हामीले, 2 जना अध्यक्ष रहने भन्ने नै परिकल्पना हो अहिलेसम्मको। अब त तपाईँहरूले बाहिर पनि मिडियामा पनि भन्नुभएको छ, बैठक आलो पालो गर्ने भन्ने किसिमको कुरा आएको छ भनेर सुनेका छौँ। हामीले फर्मल्ली नआएको कारणले गर्दा त्यही होला भनेर अन्दाजै गर्ने हो होइन, त्यो फाइनल डिलमा मात्रै हुन्छ होला।
हजुर,
त्यो त्यसैलाई मिलाउनको लागि नै अहिले त्यो दुईवटा कार्यदल बनाएको छ नि त, उहाँहरूले यसमा अलिक बढी गृह कार्य गर्दै हुनुहुन्छ।
अब यी यतिको कन्फिडेन्समा बढिसके पछाडि अब माओवादी केन्द्रको संसदीय दलको नेतामा प्रचण्ड भन्नुपर्ने या अर्को पार्टीकोमा किन गर्नुपर्ने, यसको एन्सर केही छ?
होइन, आशंका छैन, भङ्ग हुनासाथ त्यो एउटा दुवै पार्टीको संसदीय दल त फेरि सिद्धिहाल्छ नि त, नयाँ संसदीय दलमा एउटा मोडलमा तपाईँलाई अर्को नै रिफरेन्स दिन्छु नि त। हामी अर्को एउटा मोडलमा पनि थियौँ, पार्टी एकीकरणको समय लागे पनि एक ठाउँबाट गरौँ र संसदीय दल चाहिँ एउटै बनाएर जाउँ भन्ने पनि थियौँ पहिला हामी। त्यो मोडलले काम गर्न सकेन, किनभने सुरुमा चुनावमा जाने बेलामा नै हामीले के भनेको थियौँ भने एउटै चुनाव चिन्ह लडाउँ भनेको थियौँ नि त। एमालेसित अहिले गठबन्धनमा त चुनाव लड्दा त विभिन्न विधि प्रयोग भएको छ नि, कोही एमालेमा प्रवेश गरेर भए, कोही सूर्यमा प्रवेश गरेर भए, कोही हँसिया हथौडामा प्रवेश गरेर भए, कोही माओवादीमा प्रवेश गरेर भए होइन, कोही चाहिँ गठबन्धनमा मात्र सामेल भएर भए, यो विभिन्न मोडल प्रयोग भएको थियो नि त। यो म चाहिँ वामपक्षीय लोकतान्त्रिक गठबन्धन भन्छु, वाम गठबन्धन भनेर भन्ने चलन छ तपाईँहरूले भनिरहनु भएको छ। त्यो हिसाबले गठबन्धनमा जुन फर्मुला हामीले अपनाएको थियौँ एउटा चिन्हलाई साझा बनाउँ भनेर, त्यो पनि प्रयत्न गरेको हो हामीले। त्यो चाहिँ अब भएन। त्यो नहुन साथै अब त्यसो भए अरू जम्मै चाहिँ हाम्रा अङ्गहरू आइजिटी राखेर माथिबाट भत्काउन थालेको हो। अब मलाई लाग्छ हामीले 15 दिनको टाइम दिएका छौँ कार्यदललाई, अब त्यसको पनि 2-3 दिन त सिद्धिसकेको छ। यो महिनाभित्रमा त कार्यदलले फाइनल रिपोर्ट नै दिन्छ र त्यसपछि दुवै पार्टी रहँदै रहँदैन, संसदीय दल पनि एउटै भइहाल्छ त्यसपछि।
त्यो चाहिँ तपाईँ कन्फिडेन्समा
म एकदम ढुक्कको साथ, तपाईँले अब अर्कोचोटि प्रश्न सोध्नुभयो भने भयो नि भनेर भन्छु मैले तपाईँलाई।
पक्कै सोध्नेछु, तपाईँसँग त सम्पर्कमा रहिरहन्छु, अब त सूचनाको स्रोत त तपाईँ नै हो मेरो लागि त।
ठिक छ, ठिक, केही छैन, केही।
ठिक छ। अब त्यस पछाडि मसँग अब करिब करिब 6 मिनट मात्रै बाँकी छ। मैले अघि उच्चारण गरे अनुसार चाहिँ तेस्रो प्रसङ्ग अब राष्ट्रपतिको चुनाव फागुन 29 गतेका लागि तोकिएको छ र दिनदिनै जस्तो धेरै नै यो व्यवस्थापकीय कामहरूका मेजर इभेन्टहरू भइरहेका छन्। जस्तो अब केन्द्रीय अधिवेशन, सङ्घीय संसदको केन्द्रीय अधिवेशन पनि फागुन 21 गतेका लागि 20 गते शपथ ग्रहणको मिति तोकिएको छ। 21 गतेदेखि नै राष्ट्रपतिको चुनावी प्रक्रिया सुरु हुने भनेर निर्वाचन आयोगले सार्वजनिक गरिरहेको छ। अब धेरै देखिन्छ कि पहिल्यै एमालेको उपाध्यक्ष रहिसक्नुभएका अहिलेका राष्ट्रपतिले पुनः अर्को कार्यकालका लागि आकांक्षी हुनुहुन्छ। त्यसै गरी उपराष्ट्रपति माओवादी केन्द्रबाट हुनुहुन्छ नन्दबहादुर पुन, उहाँ पनि आकांक्षी हुनुहुन्छ। त्यसका अतिरिक्त अहिले पार्टी जोडिसके पछाडि दुईटा पार्टी एकीकरणको प्रक्रियामा जाँदाखेरि कतिपय वरिष्ठ नेताहरूको व्यवस्थापनका लागि पनि यहाँहरूले पदहरू सृजना गर्नुपर्ने र केही आकांक्षी भनेर आज अखबारमा आएका नामहरू लिने हो भने यहाँकै पार्टीबाट झलनाथ खनालको नाम अगाडि आएको छ। त्यसै गरी माओवादी केन्द्रबाट अमित शेरचनको। यति भनिदिनुहोस् त, धेरैजसोलाई के लागेको छ भने प्रचण्डजी र प्रधानमन्त्री ओलीजी अहिलेकै राष्ट्रपति र उपराष्ट्रपतिलाई दोहोऱ्याउने मुडमा हुनुहुन्छ, यो आशंका साँचो हो?
मेरो आफ्नो बुझाइमा चाहिँ के लाग्छ भने अब यो चाहिँ नेताहरूले आफूले सोच्ने कुरा हो, यसमा व्यक्तिको पनि धेरै भूमिका हुन्छ, हामीले बाहिरबाट भन्नु राम्रो हुन्छ जस्तो लाग्दैन। पहिलो कार्यकारी पदमा बसेका मान्छेहरू राष्ट्रपति जस्तो अब हामी सेरेमोनियल भन्ने शब्द प्रयोग गर्न रुचाउँछौँ, यो चाहिँ संवैधानिक पदमा जानु राम्रो हो जस्तो लाग्दैन, किनभने प्रधानमन्त्री बनेका मान्छे राष्ट्रपति बन्नु भनेको चाहिँ दुनियाँमा कहीँ पनि त्यो चलन चाहिँ छ जस्तो लाग्दैन होइन। हामी कहाँ त्यो राम्रो हुँदैन कि वृद्धाश्रम त होइन राष्ट्रपतिको ठाउँ भनेको, त्यहाँ चाहिँ जाने भनेको हामीले एउटा चाहिँ मर्यादालाई कायम गरेर जाने नै हो। प्रधानमन्त्री जहिले पनि राष्ट्रपतिको सल्लाहकार हुन्छ र प्रधानमन्त्रीले जहिले पनि गम्भीर निर्णयहरू गरेको हुन्छ, राष्ट्रपतिले गल्ती गर्दैन भन्ने विधि अन्तर्गत हामीले संवैधानिक पदहरू सृजना गर्छौँ। त्यस कारणले गर्दा जसले प्रधानमन्त्री हुँदा प्रधानमन्त्री भइसकेको छ त्यो व्यक्ति राष्ट्रपतिमा जानु त्यति राम्रो हो जस्तो मलाई चाहिँ व्यक्तिगत रूपबाट लाग्दैन। यद्यपि नेताहरूले जान चाहेमा हामी कहाँ त सभामुख भएका मान्छे मन्त्री पनि आउनु भएको छ, त्यसो हुँदाखेरि हुँदै हुँदैन त म कसरी भनौँ र, त्यो चाहिँ व्यक्तिको कुरा रहने भयो। त्यसले गर्दाखेरि
तैपनि कुरो बुझियो सर, अब तपाईँले यो तर्क राख्दै गर्दा बुझिहालियो नि कुरो।
होइन, मैले त केपी ओली पनि नबनाऊ, माधव नेपाल नै नबनाऊ, झलनाथ नै नबनाऊ, के प्रचण्ड पनि नबनाऊ भन्न खोजेको हो भने यसमा घुमाउरो कुरा रहँदै रहेन नि। उहाँहरू जो प्रधानमन्त्री बन्नु भएको छ शेरबहादुरजीलाई नबनाऊ भन्ने हो मेरो त भनाइ,
त्यसो भए अमित शेरचनजीको पालो आउँछ त।
त्यो हिसाबको कुरो हो, मेरो आफ्नो बुझाइ चाहिँ त्यो हो होइन। जो व्यक्ति चाहिँ अब कार्यकारीमा बस्नु भएको छ किन जानु भन्ने प्रश्न आउँछ। जान चाहनेहरूलाई त यदि पार्टीले निर्णय गर्यो भने अप्ठ्यारो हुने कुरा भएन, पहिलो कुरा यो रह्यो। दोस्रो विषय, हामीले राष्ट्रपति अहिलेको राष्ट्रपतिले उहाँहरूले विस जे जाहेर गर्नुभयो भएन त्यो त मिडियामा थाहा छैन, त्यो मिडियाले राखेको कुराले भन्नु मिलेन उहाँहरूको।
तर्क मात्रै जोडौँ, डिनर लन्च मिटिङहरू प्रशस्तै भएका थिए।
अनि त्यो होइन, डिनर लन्च मिटिङमा
त्यसैमा अब त्यतिलाई होइन, अब त्यतिलाई गरेर फेरि मिडिया छुचो हुने नेगेटिभ माइन्डसेट भन्छन् क्या मिडियाको नजरलाई, त्यो तपाईँ पनि बुझ्नुहुन्छ यतिको कुरा त।
हजुर,
तैपनि तपाईँसँग यति शालीन ढङ्गले नै सोधिरहेको छु, छुचो के व्यवहारै छुचो जो भए पनि आउँछ त एउटा विधि पुर्याएर पार्टीले सपोर्ट गरेर किन टाउको दुखाउनु परेको थियो होला अहिले क्वेसन सोधेर बिहान बिहान होइन?
अनि कुरा त यस्तो हो, अलिकति मिडियामा बढी आशंका चाहिँ हुने गर्छ। ल मानिलिनुहोस् न, ल प्रधान अहिलेको राष्ट्रपतिज्यूले कसैलाई डिनर खुवाउनु भयो भने डिनरमा चाहिँ छलफलको विषय चाहिँ मलाई राष्ट्रपति नै दोहोऱ्यायो भन्ने त भएन होला नि त। त्यो हिसाबले पनि त अलिकति अन्दाज गर्नु राम्रो भएन। तर म के चाहिँ भन्न चाहन्छु भने नि, अहिलेको राष्ट्रपति अहिलेको
यही समयमै डिनर किन भनेर क्वेसन त गर्न पाइयो के अरे नि त।
पाइयो किन नपाउनु, बेसगरी पाइयो र चाहिँ अन्दाज पनि गर्न पाइयो। मिल्ने नमिल्ने म
बर्थडेको दिन जस्तो त होइन नि त, मेरो बर्थडे त्यही दिन मात्रै थियो त्यही दिन मनायो भने जस्तो त होइन नि त डिनर भने त
होइन यस्तो हो, मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ, अन्दाज गर्नु त किन नपाउनु र बेसगरी पाइन्छ नै, त्यसमा मेरो केही पनि टिप्पणी नै रहेन। तर म एउटा कुरा चाहिँ भन्न चाहन्छु नि त, यहाँले सोधिहाल्नुभयो, अहिलेको राष्ट्रपति र अहिलेको उपराष्ट्रपति नदोहोऱ्याउनु पर्ने कारण चाहिँ म देख्दिनँ। किन नदोहोऱ्याउने भन्ने लाग्छ। नदोहोऱ्याउन सकिन्छ, किन दोहोऱ्याउने भन्ने पनि पाइयो, तर नदोहोऱ्याउनु पर्ने कारण चाहिँ म केही पनि देख्दिनँ। त्यति मात्रै हो मेरो भनाइ यसमा।
होइन। अरूको मैले तर्क सँगसँगै राखेको थिएँ नि त, सेटलमेन्ट अफ सिनियर लिडर भन्ने पनि अब एउटा चर्चा पनि चलिरहेको हिसाबले।
पदको आकाङ्क्षामा त हाम्रो नेताहरू बस्नुहुन्न नि त, पदको आकाङ्क्षा त होइन नि नेताहरू, त्यसमा सेटलमेन्ट भन्ने रहँदै रहेन। तपाईँले लिनुभएको
त्यति राम राज्यको कुरा नगरिदिनुहोस् न सर, यहाँ मन्त्री बनाउनलाई छनौट गर्नलाई यति गाह्रो भइरहेछ तपाईँहरूलाई, त्यो बुझिँदैन र। अनि राष्ट्रपति जस्तो अब म त्यो त एउटा व्यवहार एउटा कुरा हो भनिदिनु भयो त नि तपाईँले भनेको, अब मैले इग्नोर गर्ने कुरो त रहेन, तर वास्तविकतालाई त आत्मसात गरिदिनुहोस् न।
गाह्रो भएको होइन, हामीले नगर्ने। त्यो चाहिँ कस्तो भने नि, अब एउटा हाम्रो आम जनमानसमा सबै नेता उस्तै, सबै पार्टी त्यसै, सबै खत्तम भन्ने जुन एउटा चाहिँ आउँछ त्यो होइन।
खत्तम भनिरहेको छैन,
मैले एउटा नेगेटिभ उदाहरण दिएँ नि त, त्यो हिसाबको भने एउटा आम बोली हुन्छ नि, त्यो तरिकाले नै जानु राम्रो हुँदैन मात्र भन्न खोजेको मैले, अरू कारण होइन।
त्यसो हो भने अहिलेकोमा के नदोहोऱ्याउन पर्ने कारण पनि केही छैन, दोहोऱ्याए पनि किन टाउको दुखाइ हुनु पर्यो र, होइन र? त्यही भयो होइन?
एक्ज्याक्टली। अब कोही नयाँ आउनुभयो भने किन टाउको दुखाउने, हाम्रो संवैधानिक पद हो, त्यसमा पार्टीले पत्याएपछि आउनुहुन्छ, जो आए पनि भयो। त्यसमा चाहिँ अब त्यो भोटर भनेको सांसदहरू हुनुहुन्छ, हामी होइन, हामीले त अगाडि नै भोट हालेर पठाइहालिहाल्यौँ। त्यो कारणले गर्दा माननीय सांसदहरूले जसलाई भोट हाल्नुहुन्छ त्यो नै बन्छ भनेर डिप्लोमेटिक भाषा प्रयोग गर्दा भइहाल्यो। त्यसो भए त।
एकदमै धन्यवाद यहाँको समय र विचारका लागि विष्णु रिमालज्यू। उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री ओलीका प्रमुख राजनीतिक सल्लाहकार।
धेरै धेरै।
आज तीनटा कुरामा हामीले उहाँसँग चर्चा गऱ्यौँ र डिबेट गऱ्यौँ। नम्बर 1 थियो केक डिप्लोमेसी। प्रधानमन्त्री ओलीको शुक्रबार 67औं यो जन्मदिवस मनाइयो र निकै फराकिलो ढङ्गले यसपालिको अब्जर्भ गरियो। उहाँले त बेलुका 9:30 बजीसम्म केक काट्दै हुनुहुन्थ्यो प्रधानमन्त्री भनेर जानकारी पनि दिनुभयो। नम्बर 1। नम्बर 2, मन्त्री परिषदको विस्तार, एमाले, माओवादी केन्द्र र अन्य सरकारसँग अब गठबन्धनमा अथवा सरकारमा आउन चाहनेहरूसँग ढोका खुला छ। अहिले चाहिँ हामीलाई नम्बर पुर्याउनु पर्ने त्यस्तो खाँचो छैन, धेरै शर्तहरू मान्नु जरुरी छैन। जो जो आउँछन् सुखी नेपाल र साझा नेपाली भन्ने नाराका साथ आउन चाहेदेखि ढोका खुला छ। दोस्रो कुरा। तेस्रो कुरा, राष्ट्रपतिको चुनाव। अहिले भइरहेका राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल नदोहोऱ्याउन पर्ने कुनै कारण छैन, किन दोहोऱ्याउने भन्ने पनि सँगसँगै छ। यद्यपि उहाँले एउटा आफ्नो तर्क राखिरहनु भएको छ, त्यो चाहिँ अब समय आए पछाडि मात्रै पुष्टि हुनेछ। मन्त्रीहरू को को बन्नेछन् अनि पछाडि नयाँ पदहरूमा को को निर्वाचित हुनेछन्। यिनै तीनटा कुराहरूमा उहाँसँग हामीले आज चर्चा गरौँ। फेरि पनि धन्यवाद छ विष्णु रिमालज्यूलाई, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार एवं एमालेका पोलिट ब्युरो सदस्य। यहाँहरूलाई पनि धेरै धन्यवाद छ हामीलाई सुनिदिनु भयो। अब भने सुरेशजी आइसक्नु भएको छ हट सिटमा, यानि कि हाम्रो स्टुडियोको माइक अगाडि आइपुग्नु भएको छ। उहाँलाई ह्यान्डओभर गर्दै कार्यक्रम नागरिक मञ्चबाट श्रीराम पौडेल छुट्टिन्छु। प्रविधितर्फका साथी रविन्द्र साक्यलाई धेरै धेरै धन्यवाद। नमस्कार।